मुना मदन दादा दिदी आउनुहुन्छ अनि धेरै रमाउँला घुमाउँला, जे छ घरमा त्यो खाम्ला भन्ने सोचिरहेको थिएँ, अनि जे छ घरमा त्यो पठाइदिउँला भन्ने सोचिरहेको। आफ्नो मान्छेले भोट त घात गर्न सक्छन् कि, तर पराई मान्छेले धेरै साथ दिन्छन् भन्छ नि।
धेरै सपोर्ट गर्नुभएको छ।
खुनको नाता भन्दा नि मनको नाता ठुलो हुन्छ। आफूले जस्तो।
हेलो गाइज, नमस्कार, गुड मर्निङ।
हेलो गाइस, नमस्कार, गुड मर्निङ, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
I hope हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ guys।
New day new vlog.
New Vlog.
Vlog सुरु गर्नुभन्दा पहिला चाहिँ हामी बुढाबुढीको तर्फबाट नै सरी भन्न चाहन्छौँ गाइस।
एकदम एकदम सरी।
घरमा चाहिँ दुईवटा घटना घटेको छ, एउटा सुखको घटना छ, एउटा दुःखको घटना छ।
सुखको एउटा दुःखको
घरमा चाहिँ धेरै समस्या भएको छ। हाम्रो दिदी चाहिँ पहिल्यैदेखि एक साल जति हुन लाग्यो लगभग धेरै बिरामी हुनुहुन्छ।
भयो।
हाम्रो दिदी चाहिँ क्लास टिचर हुनुहुन्छ, बोर्डिङ स्कुलमा पढाउनुहुन्छ। दिदीलाई चाहिँ ढाडको समस्या देखेको नसा च्याप्पे भन्नुभएको थियो डाक्टर साहबले। एक साल भइसक्यो दिदीलाई सन्चो छैन, बस्न पनि मिल्दैन होइन। त्यस कारणले गर्दाखेरि घरमा दिदीलाई कहिले कता लैजानु परेको छ हस्पिटलमा, कहिले कता। अनि दिदीलाई चाहिँ हुँदा हुँदा ढाड अलि दुखाइ कम भएको थियो। फेरि दिदीलाई चाहिँ दाँत चाहिँ एकदम अचानक दुखेर चाहिँ बुद्धि बङ्गाएर चाहिँ दुखेर अनि ब्याक्टेरियाले गर्दाखेरि दाँत चाहिँ सडिसकेको रहेछ होइन। अनि दाँत उखाल्नलाई 2 दिनसम्म डेन्टल हस्पिटलमा धायौँ गाइस। त्यस कारणले गर्दाखेरि भिडियो गराउन नि पाइएन। अनि मेरो कान्छीलाई पनि त्यति सन्चो छैन। यस्तो माहौल देख्न सक्नुहुन्छ हजुरले, कति धेरै चिसो बढेको छ।
हो,
अब झन् माघ लागेपछि झन् अब घमाउला भन्दाखेरि झन् चिसो बढिरहेको छ गाइस।
एकदम जाडो छ अनि
हजुरमाझ हामी उपस्थित हुन पाएनौँ। अनि हजुरलाई चाहिँ एकदम मनदेखि हृदयदेखि नै सरी, हजुरहरूलाई हामीले धेरै मिस गरेको थियौँ। हजुरले धेरै माया गर्नुहुन्छ। अनि कमेन्टमा पहिला हामीलाई कमेन्ट पनि गर्नुभएको थियो, हजुरहरूले भिडियो हालेन भने हामी कसरी बाँच्ने, हजुरको भिडियोको प्रतीक्षामा हामी धेरै हुन्छ भन्नुभएको थियो।
हो।
हामीलाई माया गर्ने दादा दिदी पनि हुनुहुन्छ, हामीलाई साथ दिने पनि हुनुहुन्छ र सबै नराम्रो भन्न मिल्दैन होइन नि है।
हो,
कतिजनाले हामीलाई साथ पनि दिइराख्नु भएको छ।
दिनुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ।
आफ्नो मान्छेले भोट त घात गर्न सक्छन् कि, तर पराई मान्छेले धेरै साथ दिन्छन् भन्छ नि। खुनको नाता भन्दा नि मनको नाता ठुलो हुन्छ। आफूले जस्तो व्यवहार गरिन्छ त्यस्तै व्यवहार उहाँहरूले पनि गर्नुहुन्छ। गिभ रिस्पेक्ट टेक रिस्पेक्ट होइन नि होइन।
हो।
कसैलाई हामीले सम्मान गर्छौँ भनेपछि हामीले उहाँहरूले पनि हामीलाई अभियसली सम्मान त गरि नै हाल्नुहुन्छ क्या।
हो,
अनि घरमा चाहिँ खुसीको कुरा के छ भनेपछि, एउटा चाहिँ दुःखको कुरा मैले भनिसकेँ हजुरलाई।
एकदम खुसीको ह्याप्पी छौँ है।
खुसीको कुरा चाहिँ के छ भनेपछि हाम्रो लामो समयदेखि हामीले युट्युब च्यानल जर्नीमा चाहिँ 2 साल भइसक्यो। हाम्रो घरमा चाहिँ इन्टरनेटको एकदम धेरै समस्या भइरहेको थियो। अनि एमबी हालेर चाहिँ धेरै पैसा पनि खर्च भइरहेको थियो नि त नानी है।
हो, धेरै।
अनि हामीले एमबी प्याक तान्थ्यौँ एक महिनाको लागि। अनि भिडियो अपलोड पनि एकदम स्लो हुन्थ्यो, हटस्पट कनेक्ट गरेर गर्दाखेरि चाहिँ होइन स्लो हुन्थ्यो भिडियो। 4K video बनाउनु, अब 4K त हाम्रो भिडियो सुटै हुँदैन, खिच्नै मिल्दैन होइन।
हुँदैन हुँदैन,
अनि HD video पनि अपलोड गर्न एकदम धेरै समस्या भएको कारणले गर्दाखेरि अनि हामीले चाहिँ समूहमा चाहिँ ऋण निकाल्नको लागि चाहिँ एकदम दौडधुप गरिरहेको थियौँ गाइस।
गाह्रो थियो नि त, अनि धेरै गाह्रो भएको थियो।
अनि हामीले फाइनली ऋण निकालेर पनि 10,000 रुपियाँ ऋण निकालेर हामीले घरमा चाहिँ वाइफाई हालेको छौँ।
वाइफाई पनि हालिसकेको छौँ है, एकदम खुसीको कुरा हो यो चाहिँ।
अनि यो चाहिँ फाइबर नेट हो अनि 5G हो होइन नि होइन।
हो।
अनि समस्या के भयो भनेपछि अनि 5G त भयो, अनि अहिले वाइफाईमा पनि दुईवटा नाम आउँदो रहेछ, एउटा 5G भनेर आउँदो रहेछ, एउटा 4G भनेर आउँदो रहेछ।
हो।
अनि 5G connect गरिदिनु भयो उहाँले सरले। 5G connect गरेपछि मोबाइलमा त कनेक्सनै भएन, यत्रो वाइफाई खर्च गरेर हाल्दाखेरि त अनि कनेक्सन नभएपछि त धेरै तनाव हुन्छ नि त मान्छेलाई होइन।
हो,
कहिले यता जाने उता जाने, मैले फोन सोन गरेँ। अनि भाइ त्यहाँ दुईवटा नाम अपडेट गर्नुहोस् अनि मोबाइलमा लगइन गर्नुहोस् त्यो एपलाई, अनि सेटिङ गरिदिन्छौँ, अनि जिमेल आइडीहरू हाल्नुपर्छ भनेर भन्नुभयो। राम्रो सल्लाह दिनुभयो, सुझाव सल्लाह दिनुभयो। अनि त्यो 2-3 घन्टाको मेहनतपछि अनि यहाँ चाहिँ एउटा बोर्ड हुँदो रहेछ, ट्रान्सफर्म वहाँबाट कनेक्सन चाहिँ ल्याउनु पर्ने रहेछ। अनि यहाँ कनेक्सन कतै पनि मिलिरहेको थिएन क्या। अनि उहाँ टाढाबाट चाहिँ कनेक्सन ल्याएर सेटअप गरिदिनु भयो। अनि त्यो दाइलाई पनि धेरै धेरै धन्यवाद होइन। दाइले चाहिँ धेरै कुराहरू सिकाउनु पनि भयो अनि राम्रो हुनुहुँदो रहेछ।
एकदम एकदम
सबै मान्छे एउटै हुँदैन, कोही मान्छे सोद्धाखेरि पनि रिसाउने झर्किने हुन्छन्। दाइले राम्रो सुझाव सल्लाह दिएर अनि हाम्रो घरमा चाहिँ फाइनली वाइफाई जोडिसकेका छौँ।
हुन्छ।
अनि हाम्रो लागि चाहिँ यो एकदम ठुलो उपलब्धि हो, उपलब्धि पनि हो, ठुलो खुसीको कुरा पनि हो गाइज।
खुसीको खबर हो, खुसीको खबर पनि हो।
अब हामीले राम्रो फोन किन्न सक्यौँ भनेपछि अब 4K 60 FPS पनि भिडियोहरू अपलोड गर्न सक्छौँ, किनकि 5G net छ नि त नानी होइन।
हो,
अब बिस्तारै हामीले केही सोचिरहेको छौँ, बोलेर भन्दा पनि हामीले केही गरेर देखाऊँ होइन भन्ने सोच छ है गाइज।
गरेर देखाउन पर्ने हुन्छ।
सोचे जस्तो कहिले भइरहेको छैन कि। अब एउटा गर्छु भन्यो, एउटा काम सफल हुन खोज्छ, अर्कोतिर चाहिँ ओहिरो लगाइरहेको छ कि। मनमा कहिले पनि शान्ति भएको छैन।
छैन।
घरमा केटाकेटी बिरामी हुने, बालबच्चा बिरामी हुने, एउटा गाउँको ठाउँमा हस्पिटल लैजानको लागि पनि 4-5 किलोमिटर, नर्मल मेडिकलमा लैजान पनि 4-5 किलोमिटर जानुपर्छ। यस कारणले गर्दाखेरि यस्तै समस्या भइरहेको छ। अनि मेरो छोरीको बर्थडे चाहिँ माघ 8 गते थियो। अनि मैले मुना मदन दादा दिदीलाई पनि बोलाएको थिएँ। दादा दिदीहरू चाहिँ धेरै आउन मन गर्नुभएको थियो। सबैले समस्या पार्ने भनेको पैसाले नै रहेछ कि उहाँहरू पैसाको अभावले गर्दा आउनु पाउनु भएन।
पैसाले नै हो।
मसँग पैसा हुन्थ्यो भने मेरो दादा दिदी आउनुहोस् भनेर मैले पठाइदिन्थेँ। म पनि घरमा बसेको धेरै वर्ष भयो, मेरो पैसाहरू पनि धेरै समस्या भएको छ। मैले धेरै भिडियोमा पनि भनिसकेँ, मेरो पैसाहरू मेन पावरले खाइदिनु भएको कारणले गर्दाखेरि हामी धेरै ऋणमा डुबेको छौँ। विदेश जाने कुरा पनि धेरै असफल भइरहेको छ। भन न।
अनि मेरो बर्थडे चाहिँ भोलि हो।
मेरो छोरीको बर्थडे चाहिँ भोलि हो। अब हामीले नमनायो भने पनि भिडियो भोलि हामीले अपलोड गर्नेछौँ। अनि ह्याप्पी बर्थडे नानु भनेर चाहिँ विस गरिदिनु होला, हामी त्यही नै खुसी हुनेछौँ होइन।
हो।
अनि हामीले धेरै सोचिरहेको थियौँ, मुना मदन दादा दिदी आउनुहुन्छ अनि धेरै रमाउँला घुमाउँला, जे छ घरमा त्यो खाम्ला भन्ने सोचिरहेको थिएँ, अनि जे छ घरमा त्यो पठाइदिउँला भन्ने सोचिरहेको थिएँ।
माघको 8 गते। हो।
तर पैसाको अभावले गर्दाखेरि सिधै भन्नुपर्दा उहाँहरू आउनु पाउनु भएन। बाबु नानु हामीले धेरै पैसा खोजेको थियौँ, 10,000 रुपियाँ। गाउँको समाजका मान्छे कसैले पनि पत्याउनु भएन, आउनु पाएनौँ। आउनु मन त धेरै लागेको थियो, सरी भनेर भन्नुभएको थियो। दिदी दादा हामीलाई सरी भन्नु पर्दैन, किनकि हामी भनेको दाजुभाइ हो होइन।
हो।
आज भेट्नुभयो भोलि भेटौँला होइन नानी। अनि आज पैसा छैन, एक दिन एक दिन मिहिनेत गरेपछि पैसा त अवश्य पनि भइहाल्छ। पैसा भने दुःख गरेपछि एक दिन एक दिन कमाउन सकिएला, सोचेको सपनाहरू पनि बिस्तारै पुरा होला। काम गर्ने क्रममा त धेरै बाधाहरू अडचन आउँछन्, तर बाधा अडचनमा पनि कहिले पनि नरोकिएर अगाडि बढ्नु नै जिन्दगी हो जस्तो मलाई लाग्छ होइन।
हो।
काम गर्दाखेरि धेरै अवरोध पुर्याउने मान्छेहरू पनि धेरै हुन्छन्। मान्छे सफलताको सिँढीमा चढेको भन्दा पनि सिँढीबाट तल खसेको चाहिँ धेरै रमाउने मान्छे हुँदो रहेछन् जिन्दगीमा। मैले धेरै भोगेको छु गाइज, यही हो। अब हामीले यस कारणले गर्दा भिडियो हाल्न पाएको थिएनौँ। अब हजुरले चाहिँ जहिले पनि अब न्यू डे न्यू भ्लग हेर्न पाउनुहुन्छ। अनि हामीले चाहिँ नयाँ भ्लग चाहिँ अब 10:30 सधैँ हाल्छौँ।
अब चाहिँ कन्टिन्यू हुनेछ है।
अनि हामीले कस्तो भन्न आएन है। अनि हामीलाई चाहिँ माया गरिदिनु होला। मेरो कान्छीले पनि धेरै मिहिनेत गरेकी छिन्।
धेरै सपोर्ट गरिदिनु होला है।
अनि हामीले चाहिँ थोरै आलु लगाएको थियौँ, आलु पनि खन्यौँ, अनि त्यो भिडियो चाहिँ हामी खिच्न पाएनौँ। अनि सायद आज चाहिँ हामी प्याज चाहिँ प्याजको बिरुवा चाहिँ किनेको छौँ 4 केजी है।
पाएनौँ, नेटको कारणले नै हो गाइज है, हामीले चाहिँ भिडियो हाल्न नपाएको।
आज चाहिँ लगाउन जान्छौँ होइन। अनि यसको भ्लग चाहिँ हामीले बनाउँछौँ। अनि हजुरले भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
हजुरले लाइक गरिदिनु भयो भने चाहिँ धेरै हामीलाई थप हौसला प्रदान हुन्छ।
हो।
अनि धेरैजना दादा दिदीले भन्नुहुन्छ भाइ हामीलाई पनि सपोर्ट गर्नु भनेर भन्नुहुन्छ। अनि सपोर्ट हामीले सक्ने सपोर्ट गर्छौँ है, हजुरहरूलाई सपोर्ट गर्छौँ, नगर्ने होइन, हामी सपोर्ट गर्ने मान्छे नै हो होइन नि होइन।
हो।
अनि हामी पनि कुनै सफलताको सिँढीमा चढेको छैनौँ, हामीले जति सक्छौँ सपोर्ट गर्छौँ होइन। माया छ हजुरहरूलाई पनि होइन। काम गर्दै जानुहोस्, अनि मिहिनेत गऱ्यो भने चाहिँ हामी पनि सफलता कुनै पाएको छैनौँ, काम गरेपछि सफलताको आशमै छौँ होइन।
हो।
अनि हजुरहरू राम्रोसँग बस्नुहोस्, जहाँ हुनुहुन्छ खुसी बस्नुहोस्।
आफ्नो ख्याल गर्नुहोस् होइन, जाडो एकदम बढेको छ अनि आफ्नो धेरै ख्याल गर्नु होला।
अनि यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अनि गाइस, अनि अब चाहिँ मेरो छोरीलाई चाहिँ म अब स्कुल छोड्ने टाइम पनि भयो। अनि आजको भिडियो चाहिँ यति नै एन्ड गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले एउटा सुझाव भयो कि के भन्छ नि यसलाई चाहिँ होइन, एउटा चाहिँ हाम्रो चाहिँ घरमा चाहिँ के के चाहिँ घटना भएको छ, के कारणले गर्दा चाहिँ भिडियो अपलोड गर्न पाएन भनेर चाहिँ यतिको भिडियो मात्रै गराएको हो।
हो।
अनि अब चाहिँ हजुरले नर्मली भ्लग नै देख्न पाउनुहुन्छ।
हो।
यो भ्लग भन्दा पनि यो एउटा के भन्ने के हो भन्ने आएन के, हामी त्यस्तो ट्यालेन्ट जान्ने वाउ पनि छैनौँ कि होइन, सिक्दैछौँ कि।
नै अब चाहिँ होइन छैनौँ, अब चाहिँ भिडियो कन्टिन्यू आउनेछ गाइज।
जिन्दगी एउटा सिकाइ पनि हो कहिले पनि होइन, सिकेर कहिले पनि मान्छे पोख्त हुँदैन जस्तो मलाई लाग्छ। ल अनि मेरो अरू कुरा चाहिँ बाँकी मेरो नानीले भन्छ, मेरो नानीको मुखबाट सुनिदिनु होला है त।
हो।
भन न के भिडियो नहाल्न पाउँदा त एकदम दुःख लागेको थियो तर क्या।
गाइज जाडो एकदम बढेको छ होइन, अनि एकदम दुःख लागेको थियो होइन, यो सबै नेटको कारणले नै गर्दा हो भिडियो हाल्न नपाएको हामीले चाहिँ। अनि हाम्रो साथीहरू जति पनि युट्युब च्यानलमा जोडिनु भएको छ है, धेरै अब आतुर भएको थियो होला भिडियो हेर्नलाई होइन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु म चाहिँ होइन।
हामीलाई धेरैजनाले हेर्न नि पर्दैन कि, जति हामीलाई दुई चारजनाले माया गर्नुभएको छ भाइ भनेर कमेन्ट राखिदिनु हुन्छ नि, यो नै ठुलो कुरा हो।
पर्दैन। एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ मलाई चाहिँ होइन। अनि कमेन्ट गरिदिनुहुन्छ, राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, अनि मलाई चाहिँ एकदम खुसी लाग्छ के।
खास त हामी युट्युबमा पैसा कमाउन भनेर आएको पनि होइन, फेरि पैसा त अब चल्यो भने चाहिँ अवश्य पनि कमाइहालिन्छ, किनकि हामीले डेली लाइफ चाहिँ कसरी बाँच्छौँ, कसरी जिउँछौँ, के गर्छौँ, कसरी खान्छौँ, यो चाहिँ देखाउन हामी बुढाबुढीलाई चाहिँ पहिलेदेखि रुचि हुन्थ्यो क्या होइन नि।
कमाइहालिन्छ। हो एकदम।
यस्तो हामीले पहिला चाहिँ कापीमा लेख्थ्यौँ, नोटबुकमा लेख्थ्यौँ, आज बिहानमा के गऱ्यौँ, दिउँसोमा के गऱ्यौँ, कहाँ खुसीको पल भयो, कहाँ नराम्रो भनेर हामीले बुकमा चाहिँ सानैदेखि लेख्ने बानी थियो।
के गर्यो होइन।
यो चाहिँ हामीले भिडियो गराउन, भिडियोमा उतार्न पाउँदा चाहिँ धेरै खुसी छौँ बुढाबुढी नै।
एकदम खुसी, एकदम खुसी लाग्छ।
यही हो।
अनि गाइज अब हामीले चाहिँ ऋण धन गरेर होइन, अब वाइफाई पनि हालिसकेको छौँ।
3 दिन धाएको के, 3 दिन धाएको के सम्ममा हामी हेर्नु 10,000को लागि 3 दिन धाएको, एकछिन पनि टाइम थिएन।
3 दिन धायौँ होइन, अनि एकदम दुःख भयो, एकदम दुःख भयो। दुःख अब गरे अनुसार होइन, अब खुसीको खबर चाहिँ यही हो, हामीले वाइफाई हालेको छौँ। अब चाहिँ भिडियो कन्टिन्यू आउनेछ होइन।
अनि हामीले देखाइदिउँ, भित्र गएर देखाइदिउँ न है, हाम्रो वाइफाई खुसीको पल देखाउनु पऱ्यो नि त होइन, भित्तामा लगाएका छौँ।
हो, अँधेरो छ। अनि गाइज हामीले चाहिँ अब वाइफाई पनि जोडिसकेको छौँ है। अनि यहाँ चाहिँ अँधेरो देखेको छ, भित्र चाहिँ अँधेरो छ नि त।
त्यही भएर राम्रो क्लियर आएको त छैन, त्यही पनि हजुरहरूलाई देखाउने छौँ है। हाम्रो चाहिँ एकदम खुसीको खबर भनेको नि यही हो के गाइज। एकदम खुसी लाग्छ, एकदम एकदम। अनि यत्रो दिनसम्म भिडियो हाल्न नपाउँदा मन दुखेको थियो, एकदम आतुर लागेको थियो नि त। अनि एमबीबाट भिडियो हाल्न पनि नपाउने, अनि मिल्दै नमिल्ने कि होइन एमबीबाट त, अनि एकदम ढिलो हुने।
एकदम ढिलो के 4 घन्टा 5 घन्टा लाग्ने भयो।
अनि त्यस कारणले चाहिँ हामीले भिडियो हाल्न पनि पाएनौँ, घरमा वाइफाई थिएन, धेरै दुःख भएको थियो नि त। अनि अब चाहिँ हाल्यौँ हामीले, अब चाहिँ कन्टिन्यू आउनेछ भिडियो चाहिँ, अनि स्किप नगरिकन हेरिदिनु होला गाइज। अनि आजको भिडियो चाहिँ यति नै हो, भोलिदेखि चाहिँ
आज भिडियो छुट्टिनु पर्ने हुन्छ। अब भोलिदेखि नर्मल भ्लग आउँछ नि त नानी। अब धेरै मिहिनेत गरेर अब नेट पनि हाल्यौँ होइन, नेट हालिसकेपछि अब धेरै समस्याहरू पनि छैन होइन। अब दिदीलाई पनि अलिकति सन्चो भएको छ, दाँत पनि उखालेर आयौँ के अरे।
दिदी
अब 3-4 दिनपछि मसला भर्ने भनेको छ होइन। 3-4 दिनपछि दिदीको मसला भर्न म दिदीलाई लिएर जान्छु। अनि त्यसपछि भ्लगमा खिच्न सक्यो भने चाहिँ मैले हजुरलाई देखाउने छु पनि। हिजो त यत्रो लामो जरा के दाँतको त कति दुख्यो होला बिचरा, केही न केही भइरहेको छ क्या मेरो दिदीलाई।
हुन्छ त, कति लामो ज्वरो हुन्छ त नि।
त्यस कारणले फेरि मनमा खुसी पनि छैन।
ओ दिदीलाई चाहिँ अहिले
घरमा एकजना बिरामी भएपछि होइन भिडियो गराउन मन नलाग्ने कि, किनकि घरमा सबै परिवार हाँसी खुसी भए पो बनाउनु मन लाग्छ त नि।
एकदम समस्या भइराखेको छ कि कहिले ढाड दुख्ने, कहिले के हुने होइन, अनि यस्तै छ गाइस।
त्यस्तै हो गाइस। अनि आज भिडियो हामी छुट्टिन्छौँ। अनि जाँदा जाँदै सरी नमस्कार, अनि अबदेखि हामी भिडियो गराउँछौँ है, जस्तो सुकै परिस्थितिमा पनि भन्दै आज भिडियो छुट्टिन्छौँ।
हो, राम्रो नराम्रो होइन, जस्तो भयो नि कन्टिन्यू आउनेछ गाइस। अनि हेरिदिनु होला, एकदम माया गरिदिनु होला।